जसले कुल देवता यानि कि घरमा दैनिक पूजापाठ गर्छ, पूर्णिमा, पञ्चमी र बिहिबारको दिन कुलको नाममा जसको घरमा बत्ती बल्छ र जसको घरमा औँसीको बेलामा बत्ती बल्छ पितृको नाममा, कुलको नाममा पूर्णे पञ्चमी बिहिबार धूप धुवार जहाँ हुन्छ, जहाँ तपाईँको चाहिँ औँसीको दिन पितृको नाममा बत्ती बल्छ। औँसीको बेलामा घरमा जसको घरमा माछा मासुलाई वञ्चित गरिन्छ, पूर्णिमा र बिहिबारको दिन जसको घरमा माछा अनि मासुलाई के गरिन्छ, वञ्चित गरिन्छ। कार्य गर्दा, ठुल्ठुला काम गर्दा, व्यापार बिजनेस, ठेक्कापट्टाको काम, विदेशका यात्रा, हरेक कार्यमा जे काम गरे पनि जसले कुलदेवतालाई सम्झिन्छ, जसले भगवानप्रति यो मनलाई समर्पित गर्छ, तिथि समातेर जसले श्राद्ध गर्छ, जो पितृका लागि एक भक्ति बस्छ, त्यो घरमा सदा सर्वदा पितृ र कुलको आशीर्वाद रहन्छ। घरमा आएका आफन्तजन, काका हुनुभयो, ठुलोबा हुनुभयो, हजुरबा हुनुभयो, आफूले मान्नेजनलाई नमस्कार गर्न लगाउने, साष्टाङ्ग दण्डवत गर्न लगाउने, आफूभन्दा ठुलो मान्छेलाई, गुरुहरूलाई र जी गर्न सिकाउने, शिर झुकाउन सिकाउने, यानि कि बाबु अथवा नानीलाई राम्रो कुरा बोल्दा राम्रो स्याबास दिने, नराम्रो कुरा बोल्दाखेरि भोलिपल्ट सुधार्न लाउने, गाली गरेर हुन्छ कि के गरेर हुन्छ कि डर देखाएर हुन्छ कि उसलाई सही मार्ग र सही बाटो र सही निर्देशकमा लगाउन तपाईँ हाम्रो कर्तव्य।